ढुङ्गा मुढा हानेर स्कुटरै फोड्देख, बाइकै फोड्देख, बेलुका बसी नारा जुलुस आगो बालेख, टायर बालेख, अनि कलेजको अगाडि त्यस्तो गरेर कहाँबाट हुन्छ अनि शिक्षा? घरको परिस्थितिले मलाई त्यस्तो केही बाध्यतामा ल्याएन, आफ्नो अब घरको आफैले आफ्नै परिस्थितिले चाहिँ बाध्यतामा लिएर आयो।
तिम्रो यस्तो हो कि मेन कुरा भनेको
ए आफ्नै
आफ्नो
तिम्रो
परिस्थितिले बाध्यतामा ल्याएको।
लगानी सुरक्षित छ भने तिमी डराउनु पर्दैन के। देश राम्रो हुने बित्तिकै तिम्रो लगानी सुरक्षित हुन्छ नि त। अब तिमीसँग
नेपालबाट आइसकेपछि फेरि कुवेतमा टिएचएन ब्लगको तपाईँले फेरि नयाँ एपिसोड तपाईँले आज फेरि देख्न पाउनुहुने भयो, त्यो पनि ह्यान्डसम साथीको साथमा है। र पहिला प्रथम धेरै कुराहरू गर्नुभन्दा पनि उहाँलाई म welcome गर्न चाहन्छु। हजुरको परिचयबाट welcome छ तपाईँलाई मेरो लोकल पडकास्टमा। सुरु गर्नुहोस् तपाईँको परिचय।
मेरो नाम चाहिँ अशोक आचार्य, म चाहिँ पोखराबाट, पोखरा 16 अर्मला। अहिले चाहिँ हाल म कुवेतमा छु कामको सिलसिलामा। त्यही हो, अरू त के हुनु अब परिचय।
तपाईँको के काम गर्नुहुन्छ कुवेतमा तपाईँले?
म चाहिँ यहाँ अहिले सेफमा,
रेस्टुरेन्ट सेफ।
रेस्टुरेन्टमा।
तपाईँको जुन बोल्ने शैली हेर्दा त हाम्रो महावीर पुनलाई मलाई झलक्क याद आयो कि जे सोध्छौ सोध, म त्यसको एन्सर मात्रै दिन्छु भन्नुहुन्छ नि।
अब होइन, यस्तो हो,
स्टार्टिङमै तपाईँको चाहिँ त्यो मजा लाग्यो मलाई है त्यो सुरुमै।
अब यस्तो हो, अब हामी सत्यको बाटोमा हिँड्ने मान्छे हो, सत्य कुरा बोलिन्छ होइन, अब झुटो कुरा बोलिन्न, त्यही हो, अरू के हो नि।
जहाँसम्म लाग्छ 40-50 मिनट बोल्दाखेरि मजा आउला जस्तो लाग्यो।
अब बोल्नु पऱ्यो, भला कुरा कुसारी गर्ने, अब दुःख सुखका कुरा गर्ने यसो
हो ठिक छ ल। र तपाईँले भन्नुहोस् कि तपाईँ जुन नेपालमा नै तपाईँ खुसी हुन किन सक्नु भएन त?
होइन। खुसी नै नहुनु त होइन, नेपालमा नि म खुसी नै थिएँ। अब आफ्नो देशमा खुसी त आफूलाई लाग्छ होइन, तर पनि अब उमेर बढ्दै जाँदासँगै अब त्यहाँ धेरै कुराहरू आउँदो रहेछ।
के कुरा आयो तपाईँको पहिला त्यहाँ, के कुरा आयो तपाईँको लगाउनुहोस्।
अब पैसा, अब यस्तो कुराहरू, अब उमेर बढ्दै जाँदा पैसा धेरै चाहिँदो रहेछ। अब नेपालमा अब काम त गरिन्थ्यो पहिला पनि, तर अब त्यस्तो अब सोचे जति पैसा चाहिँ नेपालमा कमाउन सकिएन, त्यही कारणले चाहिँ विदेश आउनु पर्यो। अब गर्नु मन त नेपालमा धेरै कुरा गर्नु मन थियो, अब बिस्तारै देश परिवर्तन हुँदैछ, मान्छेहरू परिवर्तन भएछन्, अब केही हुन्छ होला पछि गएर के गर्ने सोचिराखेकै छु, नेपालमै गर्ने सोचिराखेको छु।
ए भनेपछि पहिला तपाईँ जुन नेपालमै गर्नै खोज्दा पनि खास अब त्यस्तै पैसा सेभिङ नहुने जस्ता कुराहरू तपाईँका भए।
अब नेपालमा काम गर्यो, अब ठिकै छ, नेपालमा आफ्नो परिवारसँग काम गरेर बस्नु मजा छ, खुसी छ। तर अब त्यही अनुसारको अब हामीलाई त्यहाँ कमाइ भयो भने, अब एउटा बिच केही लगानी हाल्दाखेरि सुरक्षित लगानी भयो भने चाहिँ अझै ठिक हो।
के तपाईँको जुन अब तपाईँ त्यहाँबाट चाहिँ अब यहाँ आइसकेपछि तपाईँले अब यहाँ त धेरै के काममा तपाईँले यहाँ नलेज लिइराख्नु भएको त, खास तपाईँको काम के त यहाँ?
अब म चाहिँ यहाँ सेफमा आएको हो। अब म पहिला नेपालमा नि अलिअलि, अब म पोखरामा लेक साइडमा काम गरेँ अलिअलि, अब म यहाँ सेफमा आएको। अब त्यही मेरो नलेज भनेको रेस्टुरेन्ट, होटल लाइनहरू
तपाईँले सुरुमै तपाईँ नेपालमा सेफ हुनुभयो, वेटर सोइटर त्यस्तो केही नगरिकन, किचनको काम नगरी डाइरेक्टै सेफ हुनुभयो तपाईँ?
होइन। सुरुवात मैले त स्ट्रगलबाटै गरेको हो। मैले चाहिँ अब यो क्लासहरू चाहिँ म लिइनँ, मैले यो ट्रेनिङहरू पनि लिइनँ। म चाहिँ एउटा कामको सिलसिलामा खोज्दै जाँदाखेरि म जुन काम पनि गर्न रेडी थिएँ त्यो टाइममा, म जे पाउँछु त्यही गर्छु भनेर हिँडे हो खासमा होइन।
किन त्यो समयमा तपाईँलाई त्यस्तो किन बाध्यता त तपाईँलाई आयो त त्यस्तो बाध्यता
अब त्यति बेला अब 11-12 दिएर बसिएको थियो। अब आफूसँग अब अलिकति त्यो उमेरमा आफै कमाऊँ आफै रमाऊँ भन्ने सोचले अब त्यति बेला अब म नि काम गर्छु, म पनि काम गर्ने उमेर भयो मेरो, म पनि काम गर्न सक्छु भनेर काम खोज्न हिँडेँ म।
भन्ने सोचले? ए
अनि त्यस अब काम खोज्ने हिँड्ने क्रममा अब साथीभाइहरूसँग यताउता बुझ्दाखेरि ल यहाँ काम छ भनेर सुरुमा काम गर्न गयो स्टार्टिङमा।
ए नेपालमा काम कति सेलरी तपाईँले नेपालमा कमाउनुहुन्थ्यो, कति सालमा
अब त्यति बेला त साल त कति बिर्स्यो, अब जे होस् 7-8 वर्ष अगाडि
नेपालमा तपाईँको कति थियो बेसिक स्यालेरी पहिला?
नेपालमा 7-8 वर्ष, मैले 7-8 वर्ष अगाडि काम गर्ने बेलामा अब म स्टार्टिङमा जाने बेलामा चाहिँ म वहीँ होटलमै बस्थेँ, वहीँ खान्थेँ, त्यो मलाई महिनाको 12,000 दिन्थ्यो।
ए उतिखेर त्यहाँ 12,000 कमाउनुहुन्थ्यो।
12,000, वहीँ खाने वहीँ बस्ने।
र तपाईँले एक्कासी यो विदेश आउने सोच कसरी तपाईँलाई पलायो त खास?
अब त्यही रहेछ, समयअनुसार अब हिँड्नु पर्यो, चल्नु पर्यो, अब उमेर अनुसार हिँड्नु पर्यो। अब जति उमेर बढ्दै गयो आवश्यकताहरू त्यति बढ्दै जाँदो रहेछ होइन। अब त्यही कारणले
तपाईँको एउटा घरायसी उयसले तपाईँलाई बाध्यतामा ल्यायो कि घरको परिस्थितिले गर्दा?
छैन, घरको परिस्थितिले मलाई त्यस्तो केही बाध्यतामा ल्याएन, आफ्नो अब घरको आफैले आफ्नै परिस्थितिले चाहिँ बाध्यतामा लिएर आयो, आफ्नै परिस्थितिले हो।
ए आफ्नै परिस्थितिले बाध्यतामा ल्याएको।
एउटा दामी एन्सर दिनुभयो तपाईँले। जस्तो तपाईँको परिवारमा खास को को हुनुहुन्छ? खास तपाईँ नै आउन पर्ने तपाईँको दाइ होला, तपाईँको अथवा भाइ होला, अथवा तपाईँको ड्याडी मम्मी, त्यस्तो खास के छ तपाईँको त्यस्तो कोही काम गर्नुहुन्छ कि?
होइन, अब यस्तो मेरो परिवारमा चाहिँ हामी 5 जना छ। मेरो बाबा, मम्मी, भाइ, बहिनी, म चाहिँ घरको सबभन्दा ठुलो हो होइन।
ए ठुलो, ए त्यस्तै जिम्मेवारी त्यही भएर पहिले।
अब मेरो बाबा नि 20 वर्ष साउदी बस्नुभएको हो। अब त्यहाँपछि बाबा घर आएर बस्नुभयो, अनि त्यहाँपछि घर आएर बसेपछि अब जिम्मेवारी थपियो अलिकति।
ए
अब मैले पनि परिवारको लागि केही गर्नुपर्छ, आफ्नो आफ्नो जिन्दगीको लागि केही गर्नुपर्छ भन्ने सोचमा अब म पनि यही कामको सिलसिलामा अब म अहिले यहाँ आइपुगेँ कुवेतमा।
जेठो छोरा है। र यहाँ आइसकेपछि जुन तपाईँले आफ्नो घरमा मम्मीले बाबाले गरेको त्यो माया तपाईँले कसरी मिस गरिराख्नु भएको छ अहिले? त्यो जुन
अब यार त्यो त अब बयान गरेरै सकिँदैन नि त्यो माया। घर परिवारको माया त बयान गरेर कहाँ सकिन्छ र। अब घर परिवारमा अब बिहान 10 बजे उठ्यो, बिहान त भात रेडी हुन्थ्यो, राति अब साथीभाइसँग घुमेर 10 बजे जाँदा नि भात रेडी हुन्थ्यो। अब यहाँ दिउँसभरि काम गरेर आयो, आफै भात पकाएर खानुपर्छ।
त्यो बेलामा पक्कै पनि मम्मीको त्यो याद आउँछ होला तपाईँलाई एकदम खुब धेरै नै होइन?
अनि सबैलाई आउँछ।
तपाईँको के छ भाइ बहिनीहरूलाई तपाईँले यहाँ बसेर जे खुसी बनाउन सक्नु भएको छ, तपाईँले खुसी बनाउनु भएको त छ होला नि त। अब जहाँसम्म लाग्छ बाबा चाहिँ रेस्टमा घरमा हुनुहुन्छ, अब 20 वर्ष दुःख गर्नुभयो भनेर भन्नुभयो नि तपाईँले, जस तपाईँले यहीँको त आफ्नै कमाइले तपाईँको घर परिवार खुसी हुनुहुन्छ अहिले।
अब मैले अब खुसी नै हुनुहुन्छ। अब खुसी नभए नि खुसी हुन सिक्नुपर्ने रहेछ अब होइन। सबै कुरा मेन जिन्दगीमा के रहेछ भन्दाखेरि तिम्रो मेन कुरा भनेको खुसी रहेछ के। तिमी होइन नाना थरी टेन्सन यताउता सोचेर अब तिम्रो त्यो तिमी दुखी भएको मान्छे खुसी हुन्न नि त होइन। बरु खुसी बस्न सक्यो भने तिम्रो लाइफ चाहिँ आरामले बित्दो रहेछ क्या। मेन कुरा चाहिँ यदि जीवनमा तिमी खुसी छौ भने सबै कुरा आरामले बित्छ। म चाहिँ त्यो सोच, मलाई चाहिँ त्यो लाग्छ। त्यही भएर म यताउता दायाँ बायाँ केही सोच्दिनँ। म भनेको अगाडि हेर्छु, हिँड्छु, काम गर्छु, त्यही।
तपाईँ खास जन्मेको कास्कीमै पोखरामै हो?
मेरो पुर्ख्यौली घरै पोखरा हो।
तपाईँलाई त्यो बाल्यकालको कुनै एउटा मोमेन्ट याद छ तपाईँलाई?
छ नि। अब बाल्यकालमा अब स्कुलबाट साथीभाइहरूसँग अब ड्रेसै नफेरिकन खोलामा पौडी खेल्न जाने, माछा मार्न जाने, घरमा आएर मम्मीको पिटाइ खाने अब होइन। म फेरि पहिलाबाट फुटबल खेल्थेँ धेरै। हामी स्कुलमा फेरि अनि स्कुलमा पढ्यो, दिउँसभरि पढ्थ्यौँ हामी 4 वर्षसम्म। अनि फेरि 4 बजेपछि घर आयो, भात खायो, खाजासाजा खायो, अनि फेरि टाप स्कुलमा भाग्थ्यो कि हामी के फुटबल खेल्नको लागि हाम्रो, किनकि त्यहाँ जहिले भेला हुन्थ्यो कि साथीभाइहरू के सानोमा, अझै पनि भेला हुन्छ त्यहाँ मेरो सानसानो भाइहरू जहिले भेला हुन्छ त्यो स्कुलमा फुटबल खेल्नको लागि। अनि जहिले फुटबल खेल्न जान्थ्यो हामी। अनि बेलुका आएर फेरि जहिले फुटबल खेल्न जाने। अब त्यति बेला मम्मीहरूले त अब फुटबल स्कुलबाट आएर नपढिकन फुटबल खेल्न गयो भने फेरि गाली गर्ने, पिट्ने। अब त्यो रमाइलो पलहरू छ नि, अब अहिले याद आउँछ नि त्यो कुराहरू।
तपाईँ जुन अहिले यहाँ बसेर तपाईँले एउटा सेफ काम गर्नु भएको छ, यदि त्यो उमेरमा चाहिँ जुन तपाईँले नेपालमै राम्रोसँग पढेर राम्रो ठाउँ जान पाएको भए, त्यतिखेर हामी अझै राम्रोसँग पढ्न पाएको भए भन्ने चाहिँ सोच आउँछ कि आउँदैन अहिले? जुन अहिले यो स्थितिमा तपाईँ हुनुहुन्छ, जुन पनि यो सेफ भनेको नि अब तपाईँको यो क्षेत्र पनि नराम्रो त होइन, होइन?
अब आउँछ होइन। यस्तो हो, अब सबै कुरा अब होइन पढेर education is the more important, तर सबै कुरा एजुकेसन पनि होइन जस्तो लाग्छ मलाई होइन। एउटा अब तपाईँसँग यदि सिप छ भने तपाईँले सिपमा राम्रोसँग काम गर्न सक्नुभयो भने त्यो पनि ठुलो कुरा हो, राम्रो हुन्छ। आफ्नो सिपलाई फलो गर्नुहोस्, त्यसमा अब एजुकेसन त चाहिन्छ चाहिन्छ, सिप प्लस एजुकेसन भयो भने अझ राम्रो। एजुकेसन मात्रै भएर पनि अब छ नि पढे लेखेको मान्छेहरू छ, अब उनीहरूले नि राम्रो त राम्रै गरिरहेको छ, तर सबै पढेकोले राम्रै गर्छ भन्ने नि हुन्न नि त। कोही कोही पढेको पनि तर पढेको बुद्धि नभएको नि हुन्छ नि कोही कोही फेरि होइन।
हो, त्यो त हो।
त्यही हो।
भनेपछि अब तपाईँले यहाँ बसेर कति समयसम्म यहाँ बस्छु भन्ने तपाईँ एउटा सोच राख्नु भएको छ यहाँ, र तपाईँले चाहिँ नेपालमा केही गर्न सक्छु भन्ने के छ?
अब म चाहिँ खास नेपालबाट आउने बेलामा चाहिँ म यहाँ 5 वर्षको सोच लिएर आएको हो। 5 वर्ष म अहिले यहाँ आएको 4 वर्ष भइसक्यो होइन।
अहिले कति भयो तपाईँको यहाँ खास?
अब 5 वर्ष बस्छु, अलिअलि पैसा जम्मा गर्छु र देशमै लगानी।
भनेपछि अब एक साल मात्रै बाँकी छ, त्यो एक सालभित्र तपाईँले अब पक्कै पनि 5 वर्ष नै बस्ने कि अब त्यो भित्र सबै के छ विचार?
अब हेरौँ, अब 5 वर्ष हुन आँटेछ। मेरो सोच चाहिँ के थियो भन्दाखेरि सुरुमा विदेशबाट नेपालबाट विदेश आउने बेलामा चाहिँ म विदेश गएर अलिअलि पैसा कमाउँछु, अलिअलि सेभ गर्छु र म यहीँ नेपालमा आएर के लगानी गर्छु, आफूले जाने बुझेको क्षेत्रमा म लगानी गर्छु भन्ने थियो होइन।
अब देशको स्थिति अस्तिसम्म चाहिँ अलिकति डामाडोलै जस्तो देख्थेँ मैले होइन, देशको स्थिति अलि डामाडोलै थियो।
हजुर हजुर, डामाडोलै थियो, स्थिति राम्रो थिएन हो।
अब अहिले चाहिँ देश परिवर्तन भएछ, मान्छेहरू परिवर्तन भएछ, अब नयाँ पुस्ताहरूको सोच परिवर्तन भएछ। अब त्यही कारणले चाहिँ म पनि अब गएर नेपालमै लगानी गर्छु भन्ने चाहिँ मेरो लागिरहेको छ, मलाई सोचिरहेको छु, प्लान बनाइरहेको छु एउटा।
जुन तपाईँले अहिले इजिली व्याख्या गर्नुभयो त्यो कुराहरू त ठिकै लाग्यो। जुन अहिलेको अब नयाँ सरकारले 5 वर्षमा चाहिँ देशमै के गर्न सक्ने एउटा वातावरण बनाउँछ भन्ने तपाईँले विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु म अहिले, किनकि अहिलेको मान्छेहरू हेरेर नि म विश्वास गर्छु। किनकि अहिलेको हाम्रो अब यो छ नि जुन पनि यो संसदहरूमा छ नि मान्छे जो पनि हरेक क्षेत्रमा राम्रो राम्रो मान्छे पुगेछ कि।
हजुर।
अब तिम्रो जुन क्षेत्रमा उपयुक्त मान्छे राख्दा नि त्यो मान्छे त्यहाँ उपयुक्त भएर बस्छ कि, उसले गर्न सक्छ कि, त्यस्तो मान्छेहरू छ कि। अब पहिलाको मान्छेहरू के थियो, अब संसद थियो, एउटा नेपाली पढ्न जान्दैन, अर्कोले आफूले लेखेर होइन कि अरूले लेखेको नेपाली पढ्न जान्दैन, त्यस्तो संसदहरू थियो नि त हाम्रोमा होइन। टाउकेहरू राम्रो थिएन, मेन नेता राम्रो थिएन।
देशमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब पुरै पार्टी चाहिँ पत्ता साफ गर्यो नि त होइन, र तपाईँले चाहिँ अब आफ्नै देशमा चाहिँ के गर्छु भन्ने एउटा सोच पनि तपाईँले बनाउनु भएको रहेछ। र कुवेतबाट तपाईँ आफ्नो देशमा गएपछि के गर्नुहुन्छ त खास? यिनी यही सेप केही अब तपाईँको कुनै होटल रेस्टुरेन्ट खोल्नुहुन्छ कि होइन, नेपालमा हुन्छ भन्ने तपाईँले कसरी विश्वास गर्नुभएको छ? यो समयमा तपाईँले जुन एक्सपिरियन्स लिनुभयो नि त।
अब विश्वास, अब एउटा विश्वास भन्दा नि एउटा आश पलाएको छ होइन, आश सँगसँगै एउटा सानो विश्वास पनि छ, गर्न सक्छु, देश राम्रो हुन्छ, देशमै लगानी गरेर अब सबैलाई, सबै नेपाली देशमै राम्रो लगानी गरेर आफ्नो लगानी, तिम्रो यस्तो हो कि मेन कुरा भनेको तिम्रो लगानी सुरक्षित छ भने तिमी डराउनु पर्दैन के। देश राम्रो हुने बित्तिकै तिम्रो लगानी सुरक्षित हुन्छ नि त। अब तिमीसँग तिमीले लगानी गर्छौ तर त्यसको बजार पाएनौ भने त तिमीले त्यहाँ जति पनि तिमीले 1 करोड लगानी गरेर तिमी डुब्छौ के।
फाइदा भएन।
तर तिमीसँग तिम्रो लगानी गरेर तिमीले उपयुक्त ठाउँमा लगानी गर्छौ भने होइन, 1 लाख लगानी गर, त्यसले तिमीले भोलि 10 करोड कमाउन सक्छौ के।
10 करोड कमाउनु पक्कै सकिएला।
सकिहाल्ला, तर टाइम लाग्छ, त्यसको लागि टाइम दिनु पर्यो। अब त्यहाँ आफ्नो, अब तिमी यहाँ विदेशमा आएर 8 घन्टा 9 घन्टा,
ल तपाईँले 10 करोड कमाउन सकिन्छ त्यो लगानी गऱ्यो भने केमा लगानी गर्नुहुन्छ नि त? तपाईँको कुनै त्यस्तो तपाईँको आइडियाहरू दिनुहोस् न त त्यसो समावेश
अब यस्तो हो, अब सबै मान्छेले एउटैमा लगानी गर्ने होइन नि। अब म अहिले सेफको काम गर्छु, अब मैले एउटा सानो नलेजले मैले एउटा होटल अब रेस्टुरेन्ट खोल्न सकेँ होइन। अब अरू अरू जुन जुन क्षेत्रमा मान्छेले आफूलाई जेको अब ज्ञान छ त्यसमा लगानी गर्ने। अब मसँग सेफको ज्ञान छ तर मैले अब अरूमा लगानी गरेँ भने त भएन नि त।
र मेन हाम्रो ल ठिक छ, ल तपाईँको कुरा मैले त बुझेँ कि अब पब्लिकले नबुझ्न सक्छन् होइन। जुन नेपालमा चाहिँ अब अहिलेको समयमा यो क्षेत्रमा यस्तो लगानी गर्दा यति इन्कम गर्न सकिएला भनेर तपाईँले एउटा पब्लिकलाई दिनु नि त, तपाईँले के दिन सक्नुहुन्छ?
अब मेन भनेको त अहिले नेपालमा होइन,
मान्नु त ठिक छ, होटल रेस्टुरेन्ट त जता पनि खोल्छ, जसले नै खोल्छ, र होटल रेस्टुरेन्टमा पनि तपाईँले के एक्स्ट्रा गरेर दिने त नि, त्यो बजारमा कस्तो एक्स्ट्रा गर्न सक्नुहुन्छ नि?
अब यस्तो हो, अब त्यसको लागि मेन भनेको चाहिँ अब हाम्रो नेपालमा अहिले यो स्थितिमा मेन गर्नु मैले देखेको चाहिँ एउटा पर्यटक, कृषि, हाइड्रो पावर।
अब हाम्रो कास्कीको क्षेत्र हर क्षेत्रमा
कास्की होइन, हर समग्र नेपालमा कृषि, पर्यटक, हाइड्रो पावर मेन देखेको। अब अरू अरू कुराहरू त आउँछ, बिस्तारै आउँछ, सबै आउँछ।
शिक्षा चाहिएन।
शिक्षा त चाहियो नि, शिक्षा पनि चाहियो, शिक्षा छ, अझै यसलाई अब राम्रो बनाएर लानु पर्यो, अझै माथि पुऱ्याउनु पर्यो शिक्षालाई।
तपाईँले जुन 12 क्लासमा पढ्नुभयो, तपाईँले खास त पढ्न मन थियो कि थिएन त्यहाँपछि?
मलाई पढ्नु मन थियो, म पढेको पनि हो, म पिएन कलेज पढेको हो। म जब पिएन कलेजमा गएँ मैले त्यहाँ के देखेँ भन्दाखेरि
के के गलत भयो त्यहाँ?
मान्छे त्यहाँ भातृ सङ्गठनहरू धेरै भयो। अहिले जुन हाम्रो प्रधानमन्त्री अब बालेन शाह हुँदै हुनुहुन्छ, उसले भन्नुभएको छ कि अब त्यो भातृ सङ्गठनहरू हट्दैछ।
ए
म जब 12 सकाएर म ब्याचलर जोइन भएँ पिएनमा, मलाई त्यहाँ बोलाउँथ्यो, ल ए अनेर सेउमा आउनु पर्यो। मैले तिनीहरूलाई सिधै भन्थेँ,
ए भनेपछि त्यहाँ त राजनीतिक तपाईँको
मेन तिम्रो पार्टीको झोले बन्ने भनेकै त्यहाँबाट हो सुरु, तिम्रो पार्टी जोगाएर राख्ने नै त्यहाँबाट रहेछ कलेजहरूले।
ए भनेपछि तपाईँको नेपाल विद्यालयहरूले, कलेज विद्यालयहरूले
मैले त्यहाँ गएर थाहा पाएँ नि यो कुराहरू, मलाई त थाहा थिएन। म 11-12 पढ्ने बेला नि यिनीहरू आउँथ्यो, हाम्रो क्लासमा आउँथ्यो, अनि यिनीहरूले हामी यस्तोबाट हो, हामी नेवी सङ्घबाट हो, हामी अखिल क्रान्तिकारी के के भन्दै आउँथ्यो यिनीहरू होइन। त्यति बेला मैले त्यति साह्रो बुझ्थिनँ। जब म पिएनमा गएँ पढ्न, म ब्याचलर म पढ्दा पढ्दा छोडिदिएँ हो कोरोनाले गर्दा, नत्र ब्याचलर नि म पढिरहेको हो, लकडाउनले गर्दाखेरि चाहिँ मैले छोडिदिएँ ब्याचलर होइन। अनि भातृ सङ्गठनहरू यिनीहरू भनेको सबभन्दा गलत होइन, राम्रो हो, तर त्यो सही ठाउँमा सदुपयोग भएन क्या, त्यो सबै पार्टीको झोलेहरू रहेछ क्या।
भनेपछि त्यो पार्टीकै प्रसङ्ग मात्रै धेरै भयो, विद्यालयलाई कसरी अब राम्रो बनाउने कसरी।
अब पार्टीमा अब कलेजमा पढाइ हुनुपर्ने ठाउँमा त्यहाँ बिहान अब कलेज गयो, बाहिर बाइक स्कुटर राख्यो, बिहान आउँदाखेरि ढुङ्गा मुढा हानेर स्कुटरै फोडिदिएछ, बाइकै फोडिदिएछ, बेलुका बसी नारा जुलुस आगो बालेछ, टायर बालेछ, अनि कलेजको अगाडि त्यस्तो गरेर कहाँबाट हुन्छ अनि शिक्षा?
भनेपछि तपाईँले हाम्रो देशमा शिक्षामा पढाइ होला जुन विद्यालयमा राम्रो गर्लान् भन्दा पनि धेरै राजनीतिक कुराहरू धेरै चल्ने तर पढाइ चाहिँ कम हुने चाहिँ पहिला त्यस्तो देख्नुभएको थियो तपाईँको समयमा।
पहिला चल्यो पहिला, अब चाहिँ यो सब चेन्ज हुनु पर्यो।
त्यो कारणले चाहिँ तपाईँले जुन पढाइलाई स्थगित गर्नुपर्ने कारण त्यो थियो पहिला।
त्यो त होइन, अब तिनीहरूकै कारणले मैले स्थगित गरेको त होइन। अब त्यो समयमा अब म त त्यहाँ गए पनि म तिनीहरूतिर डिमोटिभ अलिअलि भयो, अलिअलि भयो।
तपाईँ डिमोटिभ हुनुभयो होला नि त खालि।
अब त्यहाँ कस्तो हुन्थ्यो भन्दाखेरि मसँग म ब्याचलर फर्स्ट इयरमा जोइन हुने बेलामा अब त्यहाँ 40 वर्षको बुढो अब त्यो पिएन कलेजमा हरेक वर्ष भर्ना गर्ने, अनि त्यही नेवी सङ्घको अध्यक्ष, नेवी सङ्घको सदस्य के के बन्दै बस्ने, त्यहीँबाट आफ्नो पार्टीको ग्रुप बनाउने, त्यसरी हिँड्दो रहेछ कि तिनीहरू त्यहाँ।
ल हजुर हजुर। अझै पनि यो कुराहरू चाहिँ धेरै ठाउँमा छ जस्तो लाग्छ। यो कुराहरूलाई अन्त्य गर्नको लागि तपाईँले नयाँ सरकारलाई कसरी अपिल गर्न चाहनुहुन्छ? थोरै केही कुराहरू अपिल गरिदिनुहोस्।
अब त्यही हो, अब मैले भन्नुभन्दा नि उनीहरू आफूले बुझ्नुहुन्छ, किनकि अहिले राम्रो मान्छे आइसक्नु भएको छ, हामीलाई एउटा आशा छ के नयाँ नयाँ नेपाल बन्छ, नयाँ राम्रो देश बन्छ भनेर। अब यो कुराहरू मैले भन्दा अब उनीहरूले धेरै बुझ्नुभएको छ होला, गर्नुहुन्छ। मैले यताउता न्युज पनि सुनेको छु कि बालेन शाहको पहिलो पहिलो कुरा नै यही भातृ सङ्गठन कलेजबाट हटाउने सुनिराखेको छु।
ल तपाईँलाई म इक्जाम्पल 4-5वटा चाहिँ मैले भनौँ न हाम्रो नेपालको राम्रो व्यक्तिहरूलाई म तपाईँलाई उदाहरण दिन्छु, उहाँहरूको बारेमा तपाईँले राम्रो र नराम्रो पोइन्टहरू व्याख्या गर्नुहोस् है त।
हुन्छ, भन्नुहोस्।
र पहिलो प्रथम बालेन शाह तपाईँलाई किन मनपर्छ, गलत कुरा उहाँको के छ?
बालेन शाह चाहिँ मैले अब फर्स्टमा भन्नु भन्दाखेरि चाहिँ अब मैले ऱ्याप ब्याटलबाट चिने हो है। अब अहिले ऊ प्रधानमन्त्री भयो भने मैले चिनेको चाहिँ ऱ्याप ब्याटलबाट है।
तपाईँलाई जुन उहाँको ऱ्याप ब्याटलबाट तपाईँ उहाँ मन पर्थ्यो कि पर्ने थिएन तपाईँलाई?
मैले मन पर्थ्यो त्यो टाइममा नि मन पर्थ्यो, म ब्याटल हेर्थेँ उहाँको। मैले अस्तिसम्म नि त्यो कति वर्ष पहिलाको ब्याटल हो, तर मैले अस्तिसम्म नि ब्याटल यत्तिकै हेरेर म फेरि अलिकति म ऱ्याप यिनीहरू मनपर्छ मलाई होइन, म त्यही भएर यो ब्याटलहरू हेरिरहेको थिएँ, मलाई त्यति बेलैबाट मन पर्थ्यो। अनि एउटा पहिला यो मेयर हुनुभन्दा अगाडि एउटा नेपपको श्रीपेज भन्ने एउटा ऱ्याप ब्याटल थियो होइन, त्यसमा पनि ऊ जज हुनुहुन्थ्यो, म त्यो पनि हेर्थेँ। अनि त्यति बेला ऊ अनि मेयरमा लड्ने भनेर उठ्नु भयो ऊ होइन, मेयरमा उठ्ने लड्नुभयो, सारा जनताले मन परायो, उठ्नुभयो, जित्नुभयो, राम्रो काम गरेर त जित्नुभयो। तिमी आफै भन न, म 4 वर्ष म पोखराबाट एक रात आएर काठमाडौँ बस्दाखेरि विदेश आउने बेलामा फुटपाथमा मान्छे कुइचो धुलो खोला नाला गनाएको थियो, फोहोरै फोहोर डङ्गुर। जब म 2 वर्षपछि त्यही काठमाडौँमा पुगेँ, सफा छ मेयर उठेर जित्दाखेरि।
र धेरैले चाहिँ यस्तो पनि भन्छन्, एउटा कुरा भन्न खोजेको तपाईँलाई धनीलाई चाहिँ साथ दिए जस्तो र गरिबलाई लखेटे जस्तो, झन् गरिबीलाई झन् यसले चाहिँ गरिबीले झन् घटाउला भन्दा नि बढाएको भन्ने जस्तो किसिमको कुरा पनि सामाजिक सञ्जालमा आउँछन्, यो आइरहेका छन् र विभिन्न मान्छे व्यक्तिहरूले गरिरहेका हुन्छन्।
होइन नि, अब तिम्रो यस्तो हो, अब गरिब कस्तो, अब मान्छेहरूको सोच के हो, अब सोच अनुसार हो नि। अब त्यहाँ अब फुटपाथमा तिमीले फुटपाथमा बजार गर्नु राम्रो हो होइन नि, त्यसको लागि एउटा व्यवस्थित ठाउँ उनीहरूले बनाउँछ नि, उनीहरूले बनाइराखेको छ त व्यवस्थित ठाउँहरू।
त्यो त व्यवस्थित ठाउँ हुनु पर्यो।
अब त्यो मान्छे हिँड्ने ठाउँमा अब त्यहाँ बजार बनाएर त भएन नि त, एउटा व्यवस्थित बजार बनाउन खोजे हो नि उसले, कहाँ धनी गरिब छुट्टा हो त? उसले त एउटा व्यवस्थित बजार, व्यवस्थित सहर, एउटा राम्रो सहर। तिमी ल अहिले हाल कुवेतमा छौ, कुनै फुटपाथमा कुनै सामान र केही राखेको देखेछौ अहिलेसम्म?
छैन छैन।
हो, त्यो हो नि त। तिमी हाइवेमा फुटपाथ हुन्छ त? हुँदैन नि, त्यस्तै कुरा हो कि।
र तपाईँलाई अब हाम्रो अहिले एकदम चर्चामा आउनुभएको व्यक्ति है हर्क साम्पाङ है। हर्क साम्पाङले एक ताका तपाईँले पनि सुन्नुभयो होला, यो राष्ट्रिय स्वतन्त्र पार्टी मैले चिन्दिनँ जस्ता किसिमका कुराहरू पनि उहाँले गर्नुहुन्छ र कसैलाई पनि रेस्पेक्ट गर्दैन यसले होइन, आफ्नै घमण्ड धेरै छ भन्छन् धेरैजनाले है। तर केही कुरामा चाहिँ उहाँ राम्रो पनि हुनुहुन्छ। फेरि तपाईँले उहाँलाई कस्तो तरिकाले लिनुहुन्छ र तपाईँले भन्न कस्तो चाहनुहुन्छ र जति पनि यो अब जस्तै ब्याड र राइट गर्ने कुरा गर्नेहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हुनुहुन्छ हर्क सम्पाङ। होइन, मैले त अहिले जति पनि यो नयाँ मान्छेहरू उठ्नुभयो चुनावमा र अहिले आउनुभयो नि, नराम्रो कुरा त मैले देखेकै छैन, राम्रै कुरा देखेको छु सबै। हर्क सम्पाङ नि कसरी नराम्रो भन्नु मिल्दै मिल्दैन उसलाई। उसको एउटा बोली, थोरै बोलीमा अलिकति उस होला, त्यो मान्छेको आफ्नो सोच्ने तरिका हो।
कस्तो बोलीमा कसो रेस्पेक्ट नगरे कि अलि ठाडो कि
अब उसको बोली नै त्यही हो त। अब कसरी अब मान्छेको त्यो तिमीले अब मैले ओए भनेर ओए भन्नु एउटै हो नि, तर तिमीले सुन्ने बेला अब
त्यो त कसैले त रक्सी खाएर नि हिँड्यो भनेर एउटा कुनै एआइसिआई बनायो कि के हो त थाहा भएन है।
त्यो त अरूतिर नजाऊँ न, अब हामीले त आफूले जे देख्यो त्यो गरौँ न।
त्यस्तो त्यस्तो भिडियो यो कुरालाई कसरी हामीले यो कुरालाई के भन्नुहुन्छ?
अब उसले नि राम्रो काम गरेको, अब धरानलाई राम्रो बनाउँदैछ, अब उसले आफू पानी खान नपाउने मान्छे चाहिँ आफै खटिएर आफै ढुङ्गा माटो फोडेर आफै अब जनतालाई पानी खुलाइराखेको छ। अब त्यहाँ अब बगैँचाहरू बनाउँछु, ए रुखै रुख रोप्छु भनेर उसले मान्छे श्रम गरिराखेको छ, मान्छेहरू बोलाएर। राम्रो कुरा हो देशको लागि। तिमीले हरेक मान्छेले त्यति त्यति मात्रै काम गरिदियो भने नि देश त यसै बन्यो के अरे। तिम्रो अहिले धरानमा उसले त्यति गरिदियो भने अब 75 77वटा जिल्ला होइन अहिले, 77वटा जिल्लामा 77वटा मान्छेले त्यति काम गरिदियो भने सकिएन, नेपाल बनेन।
अनि भन्यो त्यो सही कुरा।
त्यसरी सोच्ने हो कि मान्छेलाई। अब त्यो नराम्रोतिर सोच्ने हो, नराम्रो सोच्नु पऱ्यो भने ऊ केपी ओलीलाई सोच्ने हो, प्रचण्डलाई सोच्ने हो। जनयुद्ध के को लागि गरेको, जनयुद्ध गरेको के को लागि? 62 उसमा जनयुद्ध गरेर उसले जनयुद्ध गर्यो सुरुमा, तर पछि आएर के भयो, जनयुद्ध के को लागि गर्यो उसले भुल्यो। केपी ओलीले अब यिनीहरू सब मिलेर खायो के, पैसा सब मिलेर खायो यिनीहरू त। यिनीहरूलाई त अब यिनीहरूको पत्ता साफ भयो, देश खत्तम पारेको यिनीहरूले 20 वर्षमा देश खत्तम पार्यो त, 20 वर्षमा देश खत्तम पार्यो यिनीहरूले।
भनेपछि देश खत्तम पारे। अनि ल ठिक छ, तपाईँले केपी ओलीलाई अब जब यसलाई इन्डिङै गरौँ र केपी ओलीको गरौँ लास्ट क्वेसन है। अन्तिममा चाहिँ एकदम नराम्ररी पछारिदिएका छन् बालेन्द्र शाहले उहाँलाई।
सत्य लुक्दैन नि यार, सत्य लुक्छ, सत्य लुक्दै लुक्दैन, एक दिन अगाडि आउँछ आउँछ।
ए जुन अनि जुन अब जेनजी जुन त्यहाँ यत्रो हाम्रो जुन रगत बग्यो त्यो बेलामा उसकै थियो पावर, सरकारी उसको थियो र उसैले आदेश दिएर मारेको, तर बोल्दाखेरि चाहिँ राम्रो कसलाई राम्रो तरिकाले बोल्छ भन्ने किसिमका पनि देखिन्छन्।
उसको सरकार उसकै थियो, अब उही जेल जानुपर्छ होइन। अब त्यो त
तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब छानबिन आयोग छ, अब हामीले यहाँबाट भन्नुभन्दा नि अब छानबिन आयोगले त्यहाँ छानबिन गरिसकेछ। अब उनीहरूले अब त्यो स्योर जेल हो नि, मलाई त जहाँसम्म लाग्छ 100% जेल हो केपी ओली होइन, किनकि अरूलाई दुःख दिने मान्छेलाई कहिले पनि राम्रो हुँदैन। यदि उसले कति वर्ष कतिचोटि प्रधानमन्त्री भयो, यदि उसले देशको लागि सोच्थ्यो भने देशलाई राम्रो बनाउन सक्थ्यो होइन। अब गफ हानेर चुड्किला हानेर त भएन नि त।
सही हो। तपाईँले एउटा कुरा भन्नुहोस् कि होइन, हामी रोमान्टिक तिम्रै रोमान्टिकतिरै छौँ है हामी है।
हुन्छ।
अब तपाईँले जुन जुन हुन्छ नि त नेपालमा चाहिँ अब रिलेसनमा अब धेरै अब बसिरहनुहुन्छ साथीहरू होइन, गर्लफ्रेन्ड बनाउनुहुन्छ र आफ्नो इच्छा जुन आफूले चाहेको थियो नि त्यो पुगेपछि छोड्नुहुन्छ नि, उहाँहरूको लागि तपाईँले के भन्नुहुन्छ? लाइन भन्नु न केही लाइन।
अब यस्तो हो, कुनै पनि केटीलाई अब मजालाई विश्वास देखाएर चाहिँ नछोड, तर अब दुईजनाको सहमतिमा हो चाहिँ ठिकै छ, तर अब विश्वास देखाएर म तिमीलाई माया गर्छु, म तिमीलाई बिहा गर्छु भनेर चाहिँ धोका नदेऊ। तर पहिलो कुरा क्लियर गर, रिलेसनमा बस, ठिकै छ, पछि अब एक हुन सक्दैन भने दुईजना राम्रोसँग कुरा गरेर छुट। तर अब पछि गएर या कोही लभमा परेर डिप्रेसनमै जाने, अब त्यस्तो तरिकाले चाहिँ नछुट, त्यही हो।
र एउटा फेरि एकदम फन्नी क्वेसन है, तपाईँको हाल्दाखेरि लुलो होइन, भित्र गएपछि चाहिँ तपाईँको डर हो के हो?
हुन्छ। हाल्दाखेरि लुलो, मलाई यो थाहा थियो तर मैले बिर्सेँ यार।
लुलो हुन्छ त्यो, हालिसकेपछि डर हुन्छ।
यो नेगेटिभ क्वेसन त होइन, अब मान्छेले नेगेटिभ सोच्यो भने त नेगेटिभ भयो, तर यो पोजिटिभै क्वेसन हो।
सोच्नु त नेगेटिभ सोच्लान् होइन।
तर मैले अहिले चाहिँ ट्याक्कै बिर्सेँ यसको एन्सर। ल तपाईँ नै भनिदिनुहोस्।
ठ्याक्कै बिर्सिनु भयो, केही भएन, चाहिँ हामीले चाहिँ ऱ्यान्डम छोडिदियौँ। अब हामीले यहाँ भन्नुभन्दा पनि त्यहाँ कोही त्यहाँ कमेन्टमा आयो भने हेर्दाखेरि पछि मजा पनि लाग्छ, तपाईँहरूले चाहिँ यो दिनु होला एन्सर होइन।
हुन्छ।
र तपाईँले भन्नुहोस् कि होइन, जुन एउटा दाइ र भाइ, तपाईँको भाइ छ होइन,
भाइ छ।
कस्तो लाग्छ सम्बन्ध दाइ र भाइको?
ए हाम्रो दाइ र भाइको त खतरा हो सम्बन्ध। अब मेरो भाइ मभन्दा 10 वर्ष सानो हो, तर अहिले चाहिँ म जत्रो भइसकेछ फेरि होइन।
ए
मेरो कपडा सपडा सबै लाएर हिँड्ने हो त्यसले अहिले चाहिँ।
ए
अब अस्ति म नेपाल गएँ, अब मेरो अलिकति सानो अब दुर्घटना भयो, मेरो एक्सिडेन्ट भएको थियो होइन। म यहाँबाट भ्याकेसन जाने बेलामा अब म 6 महिना घर बसेँ। मेरो भाइले मलाई सबै केयर गरे। अब त्यही हो, भाइ र म सँगै रुममा सुत्छ, सँगै हिँड्छ, साथी जस्तै नै हो।
ए साथी जस्तै हो।
तर अब 10 वर्ष सानो हो, त्यस्तो साथी जस्तै त होइन, तर पनि एउटा दाजुभाइको सम्बन्ध राम्रो छ, धेरै राम्रो छ, राम्रो होइन धेरै राम्रो।
ठिक।
ठिक छ। ल तपाईँले भन्नुहोस् कि अब कुवेतको बारेमा पनि कुरा गरौँ। अब तपाईँ कुवेतमा कति 4 वर्ष बस्नुभयो है?
4 वर्ष पुग्यो आज, पुग्यो 4 वर्ष।
तपाईँले कुवेतमा जुन नेपालीहरू कस्ता कस्ता फेस गर्नुभयो, तपाईँलाई कतिले घात गरे, कतिले राइट गरे, केही छ कुवेतको प्रसङ्गमा तपाईँको त्यस्तो?
छैन, अब म त त्यस्तो कसैले घात गरेको त छैन। अब म जतिसँग हिँडेछु, जति साथी भेटेछु, मैले राम्रै साथी भेटिराखेको छु होइन। त्यस्तो अब घात गर्नेतिर म फेरि धेरै हिँड्दिनँ, हिँड्न त म अब रुममै बस्छु, आफ्नो काम गर्छु, काममा जान्छु, आउँछु, सुत्छु, खान्छु। म यताउता खासै डुल्दिनँ। डुल्न गयो भने आफ्नै रुमको साथीभाइहरूसँग, आफ्नै काम गर्ने साथीभाइहरूसँग जाने हो। अब त्यो सर्कल भनेको अब राम्रो छ हाम्रो, किनकि सबै परिवार छोडेर आएको, अब यहाँ सँगै बसेर एउटा खुसीका साथ बसिरहेका छौँ अहिलेसम्म चाहिँ।
भनेपछि जोस अलिअलि घुम्नु पर्यो। तपाईँले के भन्न चाहनुहुन्छ, परदेशमा जुन आइसकेपछि ड्युटी मात्रै जाने आउने सुत्ने नै राइट हुन्छ कि होइन? नयाँ आउनेहरूलाई तपाईँको कुराबाट पनि प्लस पोइन्ट होस्।
होइन, अब यस्तो हो, अब सकेसम्म चाहिँ अब ड्युटी जाने आउने, आफ्नो हेल्थको लागि केयर गर्ने, अब यसो अफको दिनमा घुम्ने, अब त्यो दिनदिनै अब घुमेर यताउता अब पैसा सकाएर नि अब कमाउन आएको हो, दुःखै गर्न आएको हो, पैसा बचाएर के भोलि पर्सि केही गर्छु भनेर आएको हो होइन। अब सधैँ डुल्ने र त्यस्तो त हुँदैन, तर अब काममा अब सधैँ काम गर्दाखेरि दिमाग एकतिर काममा मात्रै हुन्छ, त्यसको लागि अब रिलिफ लिनको लागि नि कहिले कहिले घुम्ने यताउता समुद्र छेउछाउ मल सल, त्यो ठिक हुन्छ त्यो।
ल ठिक छ। तपाईँले अब एउटा अर्को कुरा भन्नुहोस् कि कुवेतमा नेपाली केटीहरू खतमै हुन्छन्, नेपाली केटीहरू बङ्गालीसँगै जान्छन्, नेपाली केटीले चाहिँ केटालाई हेर्दै हेर्दैनन् भन्ने जस्ता धेरै समयदेखि पहिला यस्ता माबोल्लाको झाडी, ए यहाँ त माबोल्लामा त हेर त नेपाली बङ्गालीसँग दगुरे कि छुते कि भन्छन् धेरैले, र यो कुरा चाहिँ अहिले अलिक कम भएको छ अहिले है।
कम खोइ, म 4 वर्ष भयो यहाँ आएको, मैले खोइ अहिलेसम्म एउटा इन्डियनसँग हिँडेको पनि देखेको छैन, बङ्गालीसँग हिँडेको नि कोही नेपाली देखेको छैन। बरु मैले चाहिँ नेपाली नेपाली केटीहरू ग्रुपमा हिँडेको मात्रै देख्छु मैले चाहिँ है। मैले चाहिँ त्यो अब अहिलेसम्म साँच्ची मैले कोही पनि, म कति ठाउँमा घुम्न पुग्छु, म अब यहीँ कहिले सामान लिन जान्छु, म रेस्टुरेन्टमा काम गर्दा, म एभिन्युज मलमा काम गर्छु, त्यहाँ पनि खोइ कोही म अहिलेसम्म देखेको छैन। ल देख्नेहरूले भन्छ, अब त्यो फेक न्युज हो कि के हो मलाई चाहिँ थाहा भएन, तर मेरो आँखाले प्रत्यक्ष चाहिँ कुनै केटी पनि अहिलेसम्म चाहिँ मैले देखेको छैन है।
तपाईँले चाहिँ देख्नु भएको छैन।
त्यसरी इन्डियनको पछि हिँडेको, बङ्गालीको पछि हिँडेको देखेको छैन। होला पनि, अब त्यो मैले नदेखेको कुरा चाहिँ म हो पनि भन्दिनँ, होइन पनि भन्दिनँ, मैले जे देखेँ त्यही भन्छु म।
र तपाईँ अब एज अ तपाईँ किचनमा सेफ काम गर्दै गर्दा, तपाईँ होटल रेस्टुरेन्टमा तपाईँले काम गर्दै गर्दा र कुवेतमा धेरैजना चाहिँ खदामामा आएको देखिन्छ होइन, यो घरमा काम गर्ने घरेलु काममा।
हो,
तपाईँले कुवेतमा घरेलु काम गर्न आउँदा कस्तो कस्तो नेपालीका समाचारहरू, खबरहरू उनीहरूका राम्रो सुन्नुभएको छ या नराम्रो सुन्नुभएको छ?
अब यस्तो राम्रो पनि सुनेछु म।
तपाईँले
अब
के भन्न पनि चाहनुहुन्छ तपाईँले?
खदामा यो खदामा गर्नेहरूसँग म बोलेको पनि छु अलिअलि होइन, राम्रो पनि सुनेछु अलिअलि, न्युजहरू नराम्रो पनि सुनेछु।
नराम्रो भन्नाले कस्तो न्युज सुन्नुभयो तपाईँले नराम्रो भन्नु?
अब अलिकति अरबिकको घरमा अब उनीहरूको त्यो अब अलिकति हेप्ने अब हुन्छ नि, टाइममा खानासाना नदिने, काम मात्रै गराउने यस्तो टाइपको त्योहरू सुनेछु। राम्रो फेरि राम्रो घरमा पर्नेहरू फेरि सँगै घुम्न हिँड्ने, सँगै टिकटक बनाउने यस्तो पनि देखेको छु फेरि मैले है। ऊ अब त्यही घरको मालिक नि कि के भन्छ, अब उनीहरूसँगै टिकटक बनाउने, उनीहरूको बच्चासँग टिकटक बनाउने, भिडियो बनाउने, सँगै खाएको भिडियो हाल्ने, त्यस्तो पनि देखेको छु मैले। अब नराम्रो नि अब सुनेछु। अब टाइममा बाहिर फोन चलाउन नि दिँदैन, घर परिवारसँग कुरा गर्न दिँदैन, यस्तो नि सुनेछु। अब धेरै काम लगाउँछ, हेप्छ, पिट्छ पनि सुनेछु मैले।
र घरमा काम गर्ने जुन अब तपाईँलाई थाहा छ नेपालबाट आउनलाई मिल्छ?
अब इलिगल छ भन्ने सुनेछु, तर अब खै अब त्यो नेपाल सरकार नराम्रो भएर त यसरी पठाइराखेको छ नि। मेन कुरा त त्यहीँ छ नि। तिम्रो यदि नेपाल सरकार
नेपालबाट जुन घरमा काम गर्न आउन मिल्छ यहाँ यतातिर कुनै जुनसुकै कन्ट्रीमा, यो तपाईँलाई थाहा छ कि थाहा छैन?
आउनु मिल्छ, खोइ आइराखेको छ, मिलेर आएको होला, मलाई त्यति यो बारेमा नलेज भएन।
यो चाहिँ मिल्दैन, अब यो बन्द छ अहिले नेपाल सरकारले बन्द गरेको, तर दोस्रो बाटो हुँदै आउँछ।
हो, मैले पनि त्यही सुने।
र अर्को कुरा तपाईँले म भन्छु कि आउँदाखेरि त दोस्रो बाटो हुँदै दलालले ल्यायो यहाँ होइन, तर जाँदाखेरि घर परिवारसँग उहाँको त्यो अरबीले क्यान्सल गरेर जान मिल्छ कि सिध कहाँ जानुपर्छ?
अब किन सुन्न न, मिल्दैन नि, एमबिसी जानुपर्छ होला, मलाई यति नलेज छैन यो बारेमा चाहिँ।
हो एमबेसी जानुपर्छ। तपाईँले यो कुरा पनि राइट दिनुभयो। र तपाईँले
अब यहाँ सुन, अब म एउटा कुरा भन्छु, अब खदामाहरू यहाँ आउनु मिल्दैन, तर पनि यहाँ आइरहेछ गलत बाटो हुँदै होइन, के कारणले आयो, देशले किन पठायो, कुन देशले किन पठायो र किन आयो, देशले राम्रो गरेर पठाउन सक्दैन? मेन त हाम्रो देशकै गल्ती छ होइन, हाम्रो सरकारको गल्ती छ होइन। अहिलेसम्म जो पनि यो उसमा थियो टाउकेहरूमा, केपी ओली, प्रचण्ड, यो को परराष्ट्र मन्त्री को हो अहिले, को थियो पहिला, यिनीहरूले गर्नु पर्दैन, यिनीहरूले हेर्नु पर्दैन, यिनीहरूको काम के हो? त्यसलाई हामीले परराष्ट्र मन्त्री चुनेर किन पठाएको त?
हो
किन बनाएको परराष्ट्र मन्त्री त्यसलाई? त्यही बाहिरको कुराहरू त्यसले राम्रो गर्ला।
हो
अब हामीले अहिले बालेन शाहलाई प्रधानमन्त्री किन बनायौँ त? सबै जनताले किन भोट दियो त? आश छ उसमा, काम गर्छ भनेर त हामीले चुनेर पठाएको हो नि त। नत्र त सबै प्रधानमन्त्री बन्थ्यो होला नि त। हामीले त एउटा विश्वास गरेर ल है यो सबै जनताको कुराहरू चाहिँ यसले बुझ्छ होला, यसले चाहिँ सबै जनतालाई राम्रो गर्छ होला भनेर त हामीले भोट हालेर चुनेर पठाउँछौँ त। नत्र त जसलाई भोट हाल्दै नि हुन्थ्यो के अरे।
हो।
हामीले त एउटा विश्वास गरेर ल है तेरो काम यो हो, तेरो काम यो हो, अब तैँले चाहिँ यो क्षेत्रमा राम्रो काम गर्नु पर्यो भनेर त हामीले चुनेर पठायो नि।
र तपाईँलाई प्रचण्ड कस्तो लाग्छ? जुन पोलिटिक्समा चाहिँ अब प्रचण्ड चाहिँ एकदम चन्नाल छन्, हरामी हुन् र कसैले पनि च्यालेन्ज नगरे हुन्छ भन्ने किसिमका देखिन्छ नि त।
प्रचण्डे, अब म अब यस्तो प्रचण्डलाई नि म त्यस्तो सुन, म त्यस्तो नराम्रो चाहिँ भन्दिनँ, किनकि उसले पनि एउटा जनयुद्ध गरेर आए मान्छे हो होइन। सरकार नेपाल बनाउँछु भनेरै जनयुद्ध गर्यो होला त्यो टाइममा, तर पछि आएर चाहिँ ऊ कहाँ के बिर्स्यो थाहा भएन। अब ऊ साथीभाइको अब सङ्गतले भनौँ, अब के भनौँ अब होइन, तिनजना पार्टनर थियो अब सेरे, प्रचण्डे, केपी होइन।
तपाईँलाई प्रचण्ड कस्तो लाग्छ खास व्यक्ति, जुन अहिले फेरि उसले सबैलाई पछाडिदिए तर आफू एक ठेगाएर नाचेको भिडियो पनि देख्नुभयो होला नि त। अनि उहाँ जितेर आफ्नो एरियामा
देख्यो अब प्रचण्डले एउटा चलाख मान्छे हो नि, अब यो के भन्छ कागको फुल चोर्ने जस्तो, कागको फुल चोर्ने जस्तो जता पनि मिल्दिने, लपक्कै भइदिने, फसाइदिइहाल्ने।
काकै फुर्सद मान्छे। र तपाईँले ल चोर होइन, डाका डाकै हो।
चोर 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 हो म्याच, डाँका फटा चोर सबै हो क्या यिनीहरू त, सबै। यिनीहरूलाई त म त के भन्छु भन्दाखेरि यो जति पनि यो अब यो अहिले भ्रष्टाचार कति कता कता फाइल के के खोल्ने भन्दैछ नि, सबैलाई एक एक छानबिन गरेर सबैलाई जेल हालेर कति वर्ष सजाय कति वर्ष कैद गरेर सबलाई उस्तो गरेर फाँसी हान्नुपर्छ।
ल र जुन अहिले हालसाल 2-3 दिन पहिला इनिसा विकास सुर्खेतमा तपाईँको बलात्कृत भयो नि, नेपालमा बढ्छेनी बलात्कार पनि भइरहेका छन्। निर्मला पन्त लगायत अन्य धेरै त्यो परिवारमा न्याय पाइएको छैन। तपाईँले अहिलेको नयाँ सरकारलाई एउटा अपिल गर्नुहोस् कि कसरी अपिल गर्नुहुन्छ तपाईँले? देशमा के अब कानुन बन्न पर्यो? यो बलात्कार भइरहेका छन् साना साना स्कुल पढ्ने चेलीहरू, उहाँहरूको लागि के नियम बन्नु पर्यो होइन?
नियम त अब अपराधीलाई अब एउटा अब यस्तो हो तिम्रो, अब अपराधीलाई जेल हुनु पर्यो, सजाय हुनु पर्यो।
तपाईँ जुन परदेशबाट बोलेको आवाजले पक्कै पनि देशमा बोल्नेछ तपाईँको आवाज
ऊ
होइन? जेल मात्रै राखेर त पछि त धरोटीमा निक्लिन्छ नि त।
सजायको भागीदार छ भने सजाय हुनु पर्यो, छानबिन राम्रोसँग हुनु पर्यो। अब त्यहाँ त पहिला चाहिँ के थियो भन्दाखेरि पावरले गर्दाखेरि सत्य मान्छे चाहिँ जेलमा, बलात्कार मान्छे चाहिँ खुलेआम घुमिरहेको नि छ, भ्रष्टाचार गर्ने मान्छे चाहिँ खुलेआम घुमेछ, भ्रष्टाचार नगर्ने चाहिँ जेलमा छ, यस्तो भइरहेछ नि त। त्यही कारणले मेन भनेको चाहिँ तिम्रो अब संविधानमा कानुनहरू राम्रो हुनु पर्यो, सरकार राम्रो हुनु पर्यो होइन, अब सबैले राम्रोसँग आफ्नो क्षेत्रबाट राम्रो काम गर्नु पर्यो।
राम्रोसँग छानबिन हुनु पर्यो।
त्यति हुने बित्तिकै त तिम्रो अब सबै कुरा भइहाल्छ नि। अब कानुन मन्त्रीले राम्रो काम गर्यो भने त उसले सबै कानुनहरू मिलाएर राखिहाल्छ नि।
र तपाईँले भन्नुहोस् कि तपाईँको कानुनमा तपाईँको उसलाई कानुन दायरामा राख्ने कि फाँसीको सजाय दिन बेटर होला त नि? यो तपाईँले के भन्नुहुन्छ, जन्म कैद राख्नु बेटर कि जुन बलात्कार गर्नेहरूलाई जेलमा राख्नु ठिक कि उनलाई फाँसी हुँदा राइट?
अब नेपालमा चाहिँ अब यस्तो हो, अब नेपालमा फाँसीको उस्तो छैन, अब बलात्कारीलाई जन्मकैद राख्न सकियो, जन्मकैद
भनेपछि जन्म कैदको चाहिँ एउटा त्यो कानुन चाहिँ लेखियोस् भन्ने चाहिँ तपाईँले।
अब एउटा भागीदार। अब मेन त अब यस्तो कुराहरू अब आफ्नो देशमा नभएकै राम्रो हो, तर पनि अब कताबाट कसको के दिमाग बिग्रिन्छ, सबै मान्छेको दिमाग एउटै हुँदैन, कोही के भएर गर्छ यस्तो कुराहरू थाहा भएन होइन। अब
ल तपाईँले ल ठिक छ। ल तपाईँले एकदम के पत्तुर लाग्ने तपाईँको ऱ्यापरहरू तपाईँलाई कुन कुन हो नाम लिस्ट सुनौँ न। तपाईँको पत्तुर तपाईँलाई एकदम मनै नपर्ने कि खासै ए यस्तो यत्तिकै हाउडेमा गीत गाउँछ भन्ने ऱ्यापरहरू तपाईँले कुनै छ?
छैन मेरो त्यस्तो ऱ्यापरहरू, म त सबैको सुन्छु, सब ऱ्यापर मनपर्छ मलाई।
सब तपाईँलाई ऱ्यापर मनपर्छ? सब भन्नाले तपाईँको केही इक्जाम्पल हाइलाइट नामहरू सुनौँ न त।
अब एमो बुद्ध फर्स्ट लेजेन्ड होइन, लाउरे, अब हाम्रो अब हुँदै गर्नुभएको प्रधानमन्त्री बालेन शाह छ, टन्नै छ, भिटेन अहिले पोखराबाट जेम्सी छ, टन्नै छ, योद्धा
तपाईँले हेर्ने भनेको तपाईँको लाउरेकै हेर्नुहुन्छ, भिटेन। तपाईँलाई जस एउटा गीत तपाईँले गाउन सक्नुहुन्छ कसैको एउटा
म त्यस्तो गीत गाउँदिनँ होइन, तर मैले चाहिँ यस्तो हो, ऱ्यापमा चाहिँ तिम्रो शब्द शब्द हुन्छ कि तिमीलाई होइन, तिमी अब बेलुका गएर तिमीले ऱ्याप सुन्छौ कि सुन्दैनौ?
ऱ्यापमा? होइन, ऱ्याप त मलाई पनि मनपर्छ, मलाई मन होइन,
होइन, तिमीले सुन्छौ? तिमी यति कुरा गर, तिमी राति सुत्ने बेलामा होइन एउटा ऱ्याप, एउटा म फेरि त्यो ऱ्याप भनेर छाडा छाडा पनि हुन्छ है ऱ्याप है फेरि है, तर म त्यस्तो सुन्दैन फेरि। म सुन्ने भनेको तिम्रो शब्द हान्नु पऱ्यो कि मलाई जिन्दगीको बारेको गीत हुनु पऱ्यो कि अब मेरो जिन्दगी यस्तो थियो, मेरो जिन्दगी म यस्तो बनाउँछु होइन, त्यस्तो टाइपको गीतहरू हुन्छ नि। अब परिवार जोडेर देश जोडेर त्यस्तो त्यस्तो गीतहरू सुन्न मन लाग्छ क्या मलाई फेरि। त्यो ऱ्याप भनेर फेरि छाडा त्यस्तो सुन्दैन नि म फेरि।
भन्नु खोजेको अहिले चाहिँ तपाईँको एकदम
त्यो बालेन शाहको अब ऱ्याप छ त, अनि अब के हो अस्ति भर्खर आएको थियो नि,
जो सबै समेटेर निक्लेको छ, राम्रो छ भन्न खोजेको तपाईँले अहिले तपाईँलाई जुन
अँ सबै राम्रो छ। अब तिम्रो यो देश चेन्ज हुनेमा ऱ्यापले पनि ठुलो भूमिका खेल्छ हौ जहाँसम्म लाग्छ मलाई, किनकि तिम्रो ऱ्याप भनेको यस्तो चिज हो कि तिम्रो भडास पोख्ने ठाउँ हो क्या। तिमीलाई मनमा नराम्रो भएको कुराहरू तिमीले अब बलात्कारीलाई नै जोड्न सक्यौ, त्यहाँ भ्रष्टाचारीलाई जोड्न सक्यौ होइन, धेरै कुराहरू जोड्न सक्छौ क्या। कति ऱ्यापहरू छ नि त्यस्तो देशको लागि।
तपाईँ एउटा माया, त्यसको लाइनहरू तपाईँले के कुनै लाइन तपाईँलाई आउँछ लाइनहरू?
माया माया अब माया भन्ने बित्तिकै माया भनेको एउटा जीवन हो। माया बिना तिमी रहनै सक्दैनौ,
माया भनेको एउटा जीवन हो, माया बिना रहनै सक्दैन।
माया बिना तिमी रहनै सक्दैनौ, रहनै सक्दैनौ।
जेनजीले चाहिँ खरानी बनायो देश जलायो भनेर चाहिँ भन्छन् केही साथीहरूले भन्छन्। अब तपाईँले चिन्ने को हो कसो र किन जेनजी त्यहाँ आए रोडमा?
अब मेन कुरा त होइन, जेनजीले देश चलाएकै होइन, अब देश जल्यो तर बन्नको लागि जल्यो होइन, बन्नको लागि जल्यो हो देश। अब के भन्ने अरू केही, अब त्यसको लागि अब धेरै व्याख्या गरेर सकिन्न। किन जल्यो भन्दाखेरि नयाँ देश नयाँ नेपाल बन्नको लागि देश जल्यो, तर जेनजीले जलाएको चाहिँ होइन। जलाउनु चाहिँ त्यही पहिलाकै अब जो पनि यो छ नि पार्टीमा भएको झोलेहरू, एउटा झोले गएर अर्कोको जलायो, अर्को झोले गएर अर्कोको जलायो, यसरी जलायो। तर दोष चाहिँ यस्तो, धान खाने मुसा चोट पाउने भ्यागुता, यो भए हो।
र ए र म यहाँ चाहिँ तपाईँको के छ भने त्यसमा ब्याक टु ब्याक बालेन शाहले चाहिँ स्ट्याटस हाल्दै गए।
जेनजी
सुन्नु न, म भन्छु तपाईँलाई, त्यहाँ चाहिँ सुरुमै बालेन शाहको स्ट्याटस हेर्नुभयो होला नि पहिला, उसले हाल्दै गयो, तर पछि चाहिँ तपाईँको जुन जल्ने बेलामा चाहिँ एउटा दमकल पनि ल्याएन, पछि चाहिँ निभाउन सकिएन भन्ने जस्ता एउटा टिप्पा एउटा त्यो लाए कुरा लाएर छोड्यो भन्ने किसिमका तिनले भन्छन्।
बालेन यस्तो हो नि, स्ट्याटस बालेनले मात्रै हालेको थिएन, स्ट्याटस धेरै मान्छेले हालेको थियो, तर मान्छे चाहिँ बालेनको पछि लाग्यो। किन लाग्यो? बालेनसँग एउटा काठमाडौँमा काम गरेर उसले देखाएको थियो, एउटा मेयरको काम र आफूले एउटा राम्रो काम गरेर देखाएको थियो। बालेनले मात्रै स्ट्याटस हालेको थियो, अरूले एउटाले मान्छेले स्ट्याटस हालेन, हाल्यो कि हालेन? हाल्यो। तर मान्छे चाहिँ बालेनको पछि किन लाग्यो? एउटा विश्वास भएर लाग्यो, राम्रो नयाँ देश बन्छ भनेर लाग्यो। तर यो त गर्नुपर्ने नै थियो त हामीलाई त। तिमी होइन, पहिला मैले त यो सोच्थेँ कि हरेक दिन यो सोच्थेँ कि यो मासलाई, यो चोर खातेहरूलाई कसरी चाहिँ यो सरकारबाट हटाउने होला, मेरो दिमागमा यति आउँथ्यो कि यो हट्यो भने त देश राम्रो होला नि यार, यिनीहरूले बिगारेको, यो हट्यो भने त देश राम्रो होला भन्ने सोच्दा सोच्दा एक दिन म त सपना जस्तो लाग्यो। भोलि केपी ओलीले राजीनामा दिने बित्तिकै म त होइन जेनजी आन्दोलन भयो अरे, म त सामान्य सोचेको थिएँ होइन त्यो आन्दोलनलाई। तर हामी यहाँ विदेशमा भिडियो हेर्दा हेर्दा त आन्दोलन त ठुलो भएर काया पलट हानिदियो कि म त एकछिन त सपना जस्तो लाग्यो, उयो मैले त जे सोचेको थिएँ त्यही भयो यार, यिनीहरू त हट्नुपर्ने नै थियो, हट्नुपर्ने नै थियो। अनि तिम्रो राम्रो तरिकाले नहटेपछि चाहिँ जेनजीले चाहिँ त्यो कदम चाले हो। तर जेनजीले देशमा अब आगो लाउँछु देश जलाउँछु भनेर हिँडे होइन, पहिला गोली चल्यो, अब लाउरेको छ नि, पहिला आगो बलेको होइन, पहिला गोली चलेको हो, गोली चलेपछि आगो बलेको हो, त्यही हो। जेनजी बाटोमा आउन बाध्य बनायो त यिनीहरूले, आउनु पर्यो र आफ्नो देशको लागि लड्नु पर्यो, लड्यो, राम्रो गर्यो। तिमी मै जेनजी हो, म अहिले 26 सालको भयो होइन, मै जेनजी हो। यदि मै हुन्थ्यो भने मै गएर पनि म त्यहाँ सडकमा उफ्रिन्थेँ, म लड्थेँ, म लड्थेँ आफ्नो देशको लागि छाती थापेर गोली खान पनि तयार हो, तयार हो।
उता लड्न जानुहुन्थ्यो, देशको लागि लड्नुहुन्थ्यो, तपाईँ तयार हुनुहुन्थ्यो है।
उत्रिनु नै पर्ने थियो, उत्रियो, अब उत्रियो, चुनाव पनि भयो होइन, चुनाव पनि भयो, राम्रो पनि भयो, राम्रो मान्छेहरू नै आउनुभयो।
अनि ल म तपाईँलाई एउटा कुरा भन्छु कि होइन,
अब यो पुरानो कुराहरू सब बिर्सेर चाहिँ अब नयाँ नेपालतिर जाऊँ हामी होइन, अब राम्रो बनाऊँ, अब सबै कुराहरूमा राम्रो गरौँ। अब राम्रो हुँदै गएपछि हामी सबै अब जति पनि बाहिर भएको मान्छेहरू नेपालमै स्वदेशमै फर्क्यौँ होइन, स्वदेश आफ्नै देशलाई राम्रो गरौँ, आफ्नै देशमा उन्नति प्रगति गरौँ, त्यही हो मेरो विचार।
अब यस्तो छ नि त, अब देशमा प्रगति गरौँ भन्ने त हो, तर देशमा पनि तपाईँको चाहिँ के छ भने तपाईँको मान्नु इक्जाम्पल तपाईँले ल चटपट बेच्नुभयो उदाहरण नै, त्यहीँ चटपट बेचिदिने, त्यहीँ चटपट बेचिदिने, त्यहीँ चटपट बेचिदिने क्या।
हाम्रो नेपालमा के छ भने त्यही कपी कपी गर्ने कि एउटा कपी कपी सिस्टम त्यही छ, तर नेपालमा चाहिँ कसरी फरक गरौँ भन्ने छँदै छैन क्या।
मैले तिमीलाई भने त, मैले तिमीलाई
र नेतालाई मार्न खोज्यो भन्ने जस्ता पनि देखिए, सामूहिक भिडियो बनाइयो, ए अँ अँ
मार्नै पर्थ्यो, त्यही मार्नु पर्थ्यो। म त किन मारेन त्यो सोच्दै पो छु त, मार्नु पर्थ्यो त यार।
हो, मार्नै पर्थ्यो होइन।
बरु मारेर जेल जाने, म त म भयो म मारेर जेल जान्थेँ कसम, बरु कैद बस्थेँ म, मारिदिन्थेँ म कसम।
हो, अनि त्यो जुन शेरबहादुर देउवालाई सुन्नुहोस् न, शेरबहादुर देउवालाई चाहिँ त्यो हानेकै होइन, त्यो एआईले हानेको बनाएको भन्ने पनि
ए हानेको नि ए राम्रो, गुड गुड। म भयो अझै, म भयो होइन, हानेकै हो, म भयो अझै 10 मुक्का बढी हान्थेँ त्यसलाई।
त्यो हानेकै हो कि एआई हो? तपाईँले के भन्नुहुन्छ, एआई हो कि हानेको? जम्मा 10 मुखा मात्रै मार्नै पर्ने थियो कि 10 मुखा हान्नु पर्थ्यो?
मैले 10 मुक्का हान्थेँ, म त मारिदिन्थेँ पनि होला रिसमा त कसम।
ए हो।
मलाई त्यो एउटा भडास थियो क्या।
र जुन अहिले अब जुन अब देशमा चाहिँ घन्टी बज्यो नि, घन्टी बजिसकेपछि चाहिँ सबै नेताहरू चाहिँ भागे देश छोडेर, अब फसिने भयो भनेर चाहिँ इक्जाम्पल मान्नु शेरबहादुर देउपालाई अहिले यस्ता भिडियोहरू लगाइराखेको देखाइराखेको छ।
ए तिनीहरू कहीँ जहाँसुकै भागे पनि कानुनले तिनीहरूलाई छोपेर लिएर आइहाल्छ नि यार। त्यो कहाँ भाग्छ? त्यहाँ गलत गरेर कोही भाग्न सक्छ? यदि तिमीसँग राम्रो कानुन छ भने गलत गरेर भाग्न सक्छ? सक्दैन नि। पहिला पो अब पावरमा हुन्थ्यो, गलत गरे नै भाग्थ्यो। अब त त्यहाँ राम्रो कानुन बन्दैछ, राम्रो मान्छेहरू छ, तिनीहरूलाई त जहाँसुकै भागोस् न, तिनीहरूलाई च्याप समातेर लिएर आइहाल्छ क्या रे। यदि तिनीहरूले नराम्रो गरेको त्यहाँ पुष्टि हुने बित्तिकै त समात्छ।
ल ठिक छ। ल यहाँको बारेमा सोध गरौँ है थोरै कुरा। तपाईँले कुवेतमा एकदम टप कम्पनीहरू जुन नेपालबाट आउन खोज्नेहरूको लागि चाहिँ टप कम्पनीहरू चाहिँ भन्नुहोस्, यहाँ आउँदा चाहिँ उहाँहरूलाई चाहिँ राम्रो हुने, जस देखेको तपाईँले राम्रो हुन्छ भन्ने यस्ता
कुवेतमा अब यस्तो म त त्यस्तो खासै मलाई थाहा छैन होइन। म कसम म विदेश आउने बेला पनि होइन, म भन्दैछु त सुन न, मलाई त्यति धेरै नलेज चाहिँ छैन, तर मैले सुनेको चाहिँ भन्छु।
होइन, तपाईँलाई त थाहा होला नि त जुन यो कम्पनीले यति स्यालेरी दिन्छ अरे भन्ने त।
किनकि म पहिला फर्स्ट टाइम विदेश आउने बेला नि म कहिल्यै मेन पावर धाइनँ। म एक दिन सुरु दिन मेन पावर एकचोटि गएको, पहिलोचोटि मेन पावर गएको, त्यहीँबाट म यहाँ आएको होइन। अब म चाहिँ ग्यास्ट्रोनोमिका हो मेरो कम्पनी चाहिँ। अहिलेसम्म मलाई चाहिँ हाम्रो कम्पनी पनि ठिकै रहेछ। अब तर यहाँ नाम यसो सुनेअनुसार चाहिँ अब अल्साए, आइका, यिनीहरू नै, अरू मलाई त्यति थाहा छैन यार यसको बारेमा चाहिँ, त्यति नै हो मलाई।
यति कम्पनी चाहिँ तपाईँलाई जुन ठिकै छ भन्ने लाग्छ।
ठिकै हो छ, अब एउटा ठिकै छ। अब यस्तो हुन्छ, कम्पनी मात्रै राम्रो भएर भन भने तिमीसँग सिप राम्रो हुनु पऱ्यो, तिमीसँग नलेज हुनु, तिमीसँग नलेज सिप छैन भने तिमी जतिसुकै राम्रो कम्पनीमा आउन, तिमीसँग यदि सिप छ नलेज छ भने तिमी सानै कम्पनी पनि तिमीले राम्रो पैसा कमाउन सक्छौ के अरे। त्यो कम्पनी मात्रै होइन नि त, कम्पनीले त एउटा पोलिसी बनाउने हो, तर तिमीले काम त आफूले गर्ने हो नि होइन र। तिमीसँग नलेजै छैन, सिपै छैन भने म ए ठुलो कम्पनीमा छु ए भनेर त म जान्छु भनेर त भएन नि त।
हो, त्यो त।
तिमीसँग नि एउटा क्षमता हुनु पऱ्यो के अरे, आँट हुनु पऱ्यो के अरे, म गर्न सक्छु, डटेर गर्ने हो नि। हामी दुःख गर्न आयो भने चाहिँ डटेर गर्ने, आफ्नो काम देखाउने, राम्रो काम गरिदिने, अरूसँग नझुक्ने, राम्रो काम गर्ने होइन।
र तपाईँ महेश बस्नेत होइन, उहाँलाई कस्तो तरिकाले लिइराख्नुहुन्थ्यो, कस्तो के भन्नुहुन्छ उहाँलाई, चिन्नुहुन्छ तिमीले उहाँलाई?
खोइ म त त्यो मैले पहिला चिन्थिनँ, त्यो भिडियोमा भाइरल भएर चाहिँ चिने हो होइन, नत्र मलाई को हो महेश बस्नेत भन्ने थाहा छैन, थाहा पनि थिएन। अहिले चाहिँ त्यो भिडियो सिडियो देखेर ए महेश बस्नेत भन्ने यो मान्छे रहेछ, एमालेको रहेछ भन्ने चाहिँ थाहा भयो मलाई। मलाई थाहा भएको त्यति हो।
उसको हिस्ट्री थाहा?
त्यो पनि अब हिस्ट्री मलाई केही थाहा छैन, ऊ हिस्ट्री मलाई केही थाहा छैन। एमालेको झोले रहेछ, एमालेको के रहेछ कुन्नि मलाई थाहा भएन होइन। त्यो पनि त्यो केपी ओलीको भाइ जस्तो रहेछ, गफ हान्ने, अब त्यो अर्कोलाई चुतिया बनाउने, देश बिगारेर भाड्न नखोज्ने, देश राम्रोतिर जहाँ लग्न नखोज्ने,